चाहिँ यो सामाजिक शान्ति कायम गर्ने, धार्मिक सहिष्णुता कायम गर्ने, आज धर्मको नाममा लडाएर जनतालाई किन मार्ने?
पूर्व डिएसपी र मिसन नेपालका संस्थापक, केन्द्रीय संस्थापकज्यू कृष्ण शर्मा पन्थीज्यूसँग आजको भलाकुसारी जाँदैछ हाम्रो। यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
अब विषयवस्तु सिधा हामी यहाँदेखि पूर्वतिर सुनसरीतिर जाउँ। सुनसरीमा केही दिन अगाडि मात्रै धर्म र संस्कृतिको विषयमा चाहिँ निकै उदङ्ग भयो, त्यो विषयवस्तुबारे थोरै प्रसाइदिनुहुन्छ।
यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण चाहिँ नेपाली जनमानसमा सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण धर्मावलम्बीहरू र हरेक चाहिँ आस्थामा चाहिँ आस्थावान व्यक्तित्व र नेतृत्वमा नमन पनि गर्न चाहन्छु। मूलतः गत 10 गतेको घटनाको क्रममा यहाँले चाहिँ भन्न खोजेका अवस्थाहरू पनि आयो। मूलतः के छ भन्दा आजसम्मको इतिहास हामीले पल्टाएर हेर्दाखेरि यहाँ विभिन्न प्रकारका आन्दोलन भए। 2007 सालदेखि लिएर आजसम्मको दिनसम्म आन्दोलनै आन्दोलनमा देश चाहिँ के भन्दाखेरि बर्बाद भएको अवस्था भयो। मूलतः देशमा चाहिँ के भन्दा 30-40 वर्षसम्मको दौरानमा नेपाली काङ्ग्रेस, एमाले, होइन, माओवादी, अब राष्ट्रिय प्रजातन्त्र पार्टी र केही समय चाहिँ संयुक्त सरकारमा रासपाको पनि र समर्थन रह्यो र यसमा केही मधेसवादी दलहरूले पनि प्रतिनिधित्व गरे। तथापि के त भन्दा जनताले के पाए भन्ने प्रश्न भयो कि त्यो जनताको मनो आकाङ्क्षा, राष्ट्रिय समृद्धि र विकासका परिकल्पनाहरूबाट चाहिँ जनताका छोराहरू मरे। अब निमुखा मानिसहरूले शहादत प्राप्त गरे। नेतृत्वकर्ता को हो? अब त्यसका चाहिँ के भन्दा आफन्त अथवा सन्तानहरूले चाहिँ शहादत प्राप्त गर्न सकेनन्। नेपाली जनताका छोराहरूलाई लडाएर यिनले पटक पटक विरासत प्राप्त गरेर देशको सार्वभौमता, सार्वभौमसत्ता, अखण्डता, राष्ट्रियता, स्वाधीनता, धर्म, संस्कृति, परम्परा, इतिहास, पहिचान र हाम्रो नेपालीपन समेतलाई यिनीहरूले के भन्दा बिक्री गरेर चाहिँ नि आफू बने, आफन्तलाई बनाए। उपलब्धि देश र जनताले के पायो भन्ने अहम प्रश्न छ। यसै सिलसिलामा अब भनौँ विगतको सरकारले चाहिँ भनौँ जेनजी पुस्ताको भाग्य र भविष्य निर्माण गर्न सकेन। आफ्ना सन्तानहरू सोफिस्टिकेटेड भए। अमेरिका, इङ्ल्यान्ड, बेलायतमा चाहिँ के भन्दा एउटा चाहिँ मौजीको लाइफ चाहिँ उनले बिताए। उनको लाइफ स्ट्यान्डर्ड अत्यन्त चेन्ज भयो। पनि यहाँका सर्वसाधारण जनताका छोराछोरीले राम्रोसँग एक साथ खान पाएनन्, राम्रो स्कुलमा पढ्न पाएनन्, शिक्षा स्वास्थ्यको चाहिँ के भन्दा अवसर पनि सरकारले दिन सकेन। त्यसकै चाहिँ भनौँ एउटा आवेग, उत्तेजना र चाहिँ के भन्दाखेरि वितृष्णाको उपजबाट चाहिँ जेनजीको चाहिँ आन्दोलन भयो। त्यो आन्दोलन पश्चात चाहिँ के भन्दा युवा सरकार गठन भयो। तथापि चाहिँ के भन्दा सुनसरीमा जुन एउटा गत राति चाहिँ जुन 10 गतेको राति जुन घटना घट्यो, यसमा चाहिँ के त भन्दा सुरुमा तपाईँको चाहिँ अब सामान्य चाहिँ हिजे भनौँ बोलबमको चाहिँ भनौँ डिजेको लागि भनौँ बाजा गाजा बजाएर सप्तकोशीमा पानी लिएर लिन जानेको लागि चाहिँ अर्को दिन सोमबार परेको अवस्थालाई मध्यनजर राखेर धर्मावलम्बीहरूले आफ्नो जात्राको सुरु गरेको अवस्थामा त्यही केही समूहले होहल्ला किन भयो भन्ने सानो विवादबाट आज देश खरानी भएको अवस्था छ।
डिजे
तराई चाहिँ जलेको अवस्था छ, तराई चाहिँ शोकमग्न भएको अवस्था छ। दुई तिनजनाले चाहिँ के भन्दा शहादत प्राप्त गरेको अवस्था पनि छ। यसको नेतृत्व को हो त्यो पनि पहिचान छैन। हेर्नुहोस् है, मूलत
महोदय, जसरी बुद्ध जन्मेको देशमा शान्ति खोज्नु कहाँ जाने? अब कहिले सुशासन र शान्तिको स्थायित्व विकास हुन्छ नेपालमा?
अनि मूलत यही त भयो भने अहिंसा परमो धर्म भन्छ। आज चाहिँ पञ्चशीलका चाहिँ बुद्धका चाहिँ भनौँ अपार भनौँ अभूतपूर्व चाहिँ के त मूल्यवान चाहिँ के भन्दा पञ्चशील सिद्धान्तहरू संयुक्त राष्ट्रसँग पनि अक्षीकृत भएको अवस्था पनि छ। यहाँ बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, होइन, सङ्घम शरणम गच्छामि। विश्वकै चाहिँ शान्तिका अग्रदूत नेपालमा जन्मेका बुद्ध भगवानको देशमा आज चाहिँ अशान्ति, अक्रान्त र चाहिँ के भन्दा एक नेपालीले अर्को नेपालीबाट चाहिँ कतिखेर चाहिँ मार खाइन्छ, कतिखेर मरिन्छ, कतिखेर आफ्नो घर जल्छ भनेर असुरक्षित भएको अवस्थालाई हेर्दा मूलतः यस्तो खालको परिस्थिति किन बन्यो, किन बन्यो भन्ने प्रश्नमा यो देशका चाहिँ शासकहरू, यो देशको नेतृत्वकर्ताहरू र चाहिँ विभिन्न चाहिँ लोभ र पराकाष्ठामा चाहिँ को दलदलमा सदैव परेका चाहिँ कुण्ठित मेन्टालिटी भएका नेतृत्वकै कारण चाहिँ यो परिस्थिति जन्मेको अवस्था पनि हो।
महोदय, एउटा प्रश्न, जसरी जेनजी आन्दोलनमा पनि सर्वसाधारणहरू 76 जनाको मृत्यु भयो भनेदेखि हजारौँ घाइते भए, न त सरकार पक्षले जिम्मा लिए न त आन्दोलन पक्षले जिम्मा लिए। यो वास्तवमा गोली चाहिँ कुन पक्षले चलाएको हो? विदेशी शक्ति नै आएका हुन् त?
अनि मूलत के छ भन्दा यसमा जिम्मेवार सरकार पनि हुनुपर्छ, जिम्मेवार आन्दोलनकारी पनि हुनुपर्छ, दुईटा पार्ट। यहाँ त जिम्मेवार कोही नभएको अवस्था भयो।
जेनजीको परिस्थितिमा पनि गोली चल्यो, त्यो प्रहरीको गोली नै होइन, कसैले सेनाको गोली भनौँ, कसैले बाहिरको गोली भनौँ, त्यो पनि जस्टिफिकेसन हुन सकेन। त्यत्रो आयोग गठन भयो, उच्च स्तरीय छानबिन आयोग गठन भयो, त आयोग पनि अर्थ न अर्थ गोविन्द गाई चाहिँ केटाकेटी आए, उलेली खेलाए, मट्याङ्ग्राको नाच जस्तै गरेर त्यो इन्तले किन्तु परन्तु भएर चाहिँ थन्कियो। त्यो अहिले चाहिँ सुनसरीमा चाहिँ के भन्दा भनौँ जुन घटना घट्यो त्यसमा पनि के छ भन्दाखेरि प्रहरीको कसैले गोली होइन भनेको छ भने कसले गोली चलायो भने यो त चाहिँ अहम प्रश्न भन्दैमा राज्य जिम्मेवारी लिन सक्छ, न त के भन्दा मतलब आन्दोलनकारीले जिम्मेवारी लिन सक्छ।
वास्तवमा आम नेपाली नागरिकले पनि यो त प्रश्न उठाउनु पर्ने हो नि त। सरकार अथवा चाहिँ आन्दोलनकारी पक्षलाई पनि आम नागरिकले त प्रश्न कडासँगले उठाउनु पर्ने हो।
अनि प्रश्न उठाउनु पर्ने अवस्था पनि छ। त्यहाँ के भन्दा एउटा चाहिँ संसारकै नियममा के छ भन्दा अरबौँ खरबौँको भौतिक भनौँ सम्पत्ति नष्ट भए पनि मानवीय क्षति हुनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय लले पनि परिभाषित गरेको अवस्था पनि छ। तथापि यहाँ के भन्दा घटनाको जिम्मेवार लिने कोही पक्ष छैन, कसको नेतृत्वमा भएको भन्ने पनि छैन। हेर्नुहोस्, यो चाहिँ अब एउटा चाहिँ के त भन्दा हुन त यो डिजाइन तपाईँको अहिलेदेखिको होइन। हेर्नुहोस्, जसरी चाहिँ जेनजी आन्दोलनमा चाहिँ के भन्दा धमिलो पानीमा माछा मारेर यो खालको परिस्थिति जन्म्यो, त्यति धेरै भनौँ विषयतिर त नजाउँ। अहिले पनि के भइरहेछ भन्दाखेरि अब यहाँ त जम्मै यो विदेशी अहिलेसम्म बनेका सरकार सबै चाहिँ के भन्दा विदेशीले बनाइदिएको सरकारमा परिचालित भएको अवस्था थियो भने यो चाहिँ युवा पुस्ताको चाहिँ सरकारलाई दुई तिहाईको हाराहारीमा जनताले सर्वसम्मत चाहिँ ऐतिहासिक चाहिँ नेपालकै इतिहासमा सर्वसम्मत र चाहिँ सर्वग्राही चाहिँ एउटा चाहिँ मेन्डेट दिएर चाहिँ यो सरकारलाई बनाए। यसमा बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभयो। तथापि चाहिँ के त भन्दाखेरि बने तापनि यसमा के छ भन्दा जहिले पनि विदेशीको इन्ट्रेस्ट छ। हेर्नुहोस्,
अब जस्तै नेपाल सरकारको पक्षबाट चाहिँ तपाईँको यस्तो अपराध अनुसन्धानहरू पनि छ, सिआइबी छ, विभिन्न छ नि त संस्था, उहाँहरूले चाहिँ किन यस्ता कुराहरूलाई चाहिँ निगरानी गर्नु नसक्नुको कारण के हो मुख्यतया?
मूलत यो चाहिँ के त भन्दाखेरि अहिलेको सरकारले चाहिँ कुराहरू अहिले जुन सुनसरीको घटनामा सुरक्षात्मक रणनीति कमजोर भएको अवस्था हो, इन्फर्मेसन कलेक्सनका कुराहरूलाई पनि व्यवस्थापन गर्न नसकेको कुरा हो र त्यसैमा पनि सुरक्षा प्रमुख लगायतका चाहिँ प्रदेश प्रमुखहरू चाहिँ के भन्दा संवेदनशील सुरक्षात्मक संवेदनशीलतालाई मध्यनजर राखेर आउट अफ एरिया होइन गएको अवस्थाले पनि एउटा सुरक्षामा चुनौती उत्पन्न भएको म ठान्दछु। तथापि चाहिँ के त भन्दा अब चाहिँ विगतदेखि नै के भन्दा तपाईँको भारतको चाहिँ के भन्दा एउटा मुख्यमन्त्री बनेका थिएन के चाहिँ ममता ब्यानर्जी हो, भारतको भनौँ कलकत्ता बङ्गला वेस्ट बेङ्गलोरमा।
हजुर, वेस्ट बेङ्गल।
त्यहाँ के भइदियो भन्दाखेरि तपाईँको चाहिँ बर्मादेखि श्रीलङ्का, तपाईँको चाहिँ अब तपाईँको चाहिँ श्रीलङ्का, बङ्गलादेश र चाहिँ बर्मादेखिका चाहिँ रोहिङ्गा मुसलमानहरू चाहिँ के भन्दा इन्ट्रान्स भयो। इन्ट्रान्स भए पश्चात उनले के गरे भन्दाखेरि ती चाहिँ व्यक्तिहरूलाई भारतमा बस्नको लागि रासन कार्ड प्रदान गरेन। रासन कार्ड प्रदान गर्दाको अवस्थामा चाहिँ के भइदियो भन्दा त्यहाँ चाहिँ हजारौँ चाहिँ त्यो मान्छेहरू चाहिँ भनौँ भारतको चाहिँ कलकत्ता हुँदै चाहिँ मतलब इन्ट्री भए। इन्ट्री भए पश्चात यही कारणले गर्दा ममता ब्यानर्जीले पनि पराजय भोग्नु पर्यो। र पछि चाहिँ के भन्दा सरकारले के गर्यो भन्दाखेरि अब रासन कार्ड भन्दा पनि तिमीहरूको चाहिँ आइडेन्टिटी के हो, रासन कार्डले हुँदैन भन्दा व्हिप जारी गर्यो। त्यसपछि धमाधम के गर्दै भन्दा ती चाहिँ के भन्दा मान्छेहरूलाई जब इन्डियाले चाहिँ त्यो उनीहरूको आइडेन्टिटी खोज्ने प्रश्न आयो, तत्पश्चात चाहिँ के भन्दा खुला सिमाना हेर्नुहोस्, यहाँ त के भन्दा हुलका हुल चाहिँ के भने त्यो पनि मतलब पाकिस्तानीदेखि लिएर चाहिँ रोहिङ्गादेखि लिएर बङ्गलादेशीदेखि लिएर अब चाहिँ श्रीलङ्का बर्माका चाहिँ शरणार्थी सबै नेपालमा इन्ट्रान्स भए। इन्ट्रान्स हुँदाको अवस्था पनि तत्कालीन सरकारलाई थाहा थियो रोहिङ्गाको चाहिँ के भन्दाखेरि त्यत्रो हुल हुज्जत चाहिँ भित्र छिरिरहेको छ भने त्यो सरकारले कन्ट्रोल गर्न नसक्नु कारण के हो भने त्यो सरकारले नै व्यवस्थापन गरेर हुल हुज्जत मचाउनको लागि चाहिँ ग्रान्ड डिजाइन पहिलेदेखि तयार गरेको अवस्था हो भने अहिले आएर यसलाई क्यास गर्ने मौका परेको जस्तो म ठान्दछु। र यसमा चाहिँ यो सरकारदेखि के भन्दा असन्तुष्ट भएका, यो सरकारलाई गिराउनेको दाउमा लागेका विगतका सत्ताधारीहरूले आफ्नो सत्ता शक्ति पावर कुर्सी होइन आफ्नो चाहिँ सम्मान इज्जत प्रतिष्ठा समेत चाहिँ गुमाएका र चाहिँ के भन्दा सदाको लागि जननजरमा गिरेका पार्टीका चाहिँ के भन्दा समूहहरू लगायतका चाहिँ विपक्षीहरूले के गरे भन्दा यसलाई भनौँ यो आगोमा चाहिँ घिउ हाल्ने काम गरे।
अब सोझो अनुसन्धान पुराना पार्टीतिर हुन्छन् कि कतिले त हर्क साम्पाङको पनि नाम जोडियो यसमा।
अनि यसमा के छ भन्दा हर्क साम्पाङको अभिव्यक्तिलाई पनि चाहिँ अनुसन्धानको पाटोमा आउनुपर्छ। किनभने एउटा युवा नेताले एउटा जानकी मन्दिरमा जानकी मन्दिरमा त्यहाँ चाहिँ त्यहाँको चाहिँ धर्मावलम्बीले किन चाहिँ इन्ट्रान्स रोके भन्ने त्यसको पछाडि पनि त कारक तत्त्व छ नि। एउटा देशले मानेको चाहिँ एउटा श्रम संस्कृति पार्टी अर्को साम्पाङज्यूलाई हामीले सम्मान गरेको व्यक्तिको नेतृत्व पनि हो। तपाईँ चाहिँ नयाँ नव उदयमान चाहिँ युवा पनि हो। तपाईँहरू सबै युवाहरू मिलेर देशलाई भनौँ सञ्चालन गर्नुपर्छ, सुशासनको प्रत्याभूति दिनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सबै नागरिकलाई ससम्मानित यो देशमा बाँच्न र बस्न पाउनुपर्छ, शिक्षा, स्वरोजगार, घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्छ, विथिति र अन्याय अत्याचारको विरुद्धमा तपाईँले चाहिँ व्यवस्थित भएर टेबल टकद्वारा चाहिँ अगाडि बढ्नुपर्छ। हामीले पटक पटक हामीले निर्णय भनौँ एउटा सुझाव दिएको अवस्था पनि हो। तथापि चाहिँ के भन्दा हरेक धर्म सम्मानित छ, मुस्लिम इस्लाम धर्म पनि सम्मानित छ, हिन्दू धर्म सम्मानित छ, सिख, बौद्ध, किराँत होइन, जे जति अब भनौँ इसाई, जे जे धर्महरू छन् ती आफ्नो धर्मको सार के त? धर्मले कसैले चाहिँ कसैकोलाई मार्नु भनेको छ, धर्मले कसैको घर जलाउनु भनेको छ, धर्मले कुनै मस्जिद जलाउनु भनेको छ, कुनै धर्मले मन्दिर जलाउनु भनेको छ। धर्म त के भन्दाखेरि धर्मम धारयति धर्म भन्छ, आफ्नो धारणा, असल विचार र कर्म नै धर्म हो भने आज सबै धर्मको सार परोपकार पुण्य हो भने हिंसालाई चाहिँ भड्काउने त धर्म मानिन्छ कि चाहिँ अधर्म मानिन्छ? त्यो हुनाले अहिले चाहिँ के भन्दा राजनैतिक रोटी सेक्नको लागि हरेक व्यक्तित्वहरूले चाहिँ के भन्दाखेरि आफ्नो तर्फबाट त्यहाँ सहभागी भएको अवस्था छ। स्वदेशी विदेशीदेखि लिएर सारा चाहिँ के भन्दा मान्छेहरू चाहिँ के भन्दा अहिलेको सरकारलाई भनौँ घोडा टेकाउन अथवा परास्त गर्नको लागेको अवस्था पनि छ। यसको मूल कारण के हो? मूल कारण के हो भन्दाखेरि लक्ष्मण सर यहाँ मैले भने, जब चाहिँ के भन्दा सदनमा अहिलेको सम्मानित प्रधानमन्त्रीले लिपुले कालापानी लिपुया धुरा हाम्रा हुन्, हामीलाई चाहिँ फिर्ता गर्नुपर्छ र हामीले एक इन्ची पनि छोड्दैनौँ भनेर नेपालकै इतिहासमा सदनबाट सम्बोधन गरे। यदि नेपालीहरूले पनि त भारतको भूभाग चाहिँ भनौँ कोही चाहिँ कब्जा गरेको छ भने त्यो पनि हामीले फिर्ता गर्छौँ, हाम्रो भूभाग फिर्ता गर्नुपर्छ, एक इन्ची पनि हामीले छोड्दैनौँ भन्ने कुरा आइसकेपछि भारतको टाउको दुखाइको। अब चाहिँ भारतले के गर्न खोज्यो भन्दा अब यो बालेन चाहिँ हाम्रो पक्षमा जाने भएन भनेपछि रविलाई चाहिँ के भन्दाखेरि इन्डियामा बोलाएर चाहिँ के भन्दा राष्ट्रिय सम्मान दिएको अवस्था हो। त्यो सम्मानको परिस्थितिको पछाडि पनि ठुलो राज लुकेको अवस्था पनि छ। त्यसले गर्दा अब भारतले के चाह्यो भन्दा नेपालमा चाहिँ राजनैतिक अशान्ति चाहिँ मचाएर यसमा चाहिँ अहिले के भन्दा विभिन्न खाल यो त नेपाल त के भन्दा भनौँ जासुसहरू लुक्ने चाहिँ एकदम सुरक्षित थलोको रूपमा विश्लेषण भएको छ कि हेर्नुहोस्। त्यो हुनाले चाहिँ के त भन्दाखेरि भारतीय यसमा के छ भन्दा अहिलेको सरकारसँग असन्तुष्ट छ। भारतले आफ्नो चाहिँ के भन्दा दुनो सजाउनको लागि आफ्नै चाहिँ भजन कीर्तन र आफ्नै भनौँ लाइनमा चल्ने चाहिँ नेतृत्वलाई चयन गरेको विगतले पनि देखाएको अवस्था छ। त्यसैले यसमा चाहिँ के भन्दा भारतीय चाहिँ के भन्दा सरकारको घुसपेटी र बालनप्रतिको चाहिँ राष्ट्रवादी चाहिँ अभिव्यक्तिको उपजको रूपमा अहिले लिएको छ। यसमा सबै चाहिँ विपक्षी दलहरूले चाहिँ रोटी सेक्ने काम गरेका छन्। जानकी मन्दिरमा हर्कजीलाई रोकभन्दा पनि उहाँका समर्थकहरूलाई जाँदाखेरि किन रोके भन्दा गाई काटेर खानुपर्छ, गोरु काटेर खानुपर्छ। यावत के भन्दा ए बाबा धर्म भनेको आफ्नो एउटा सनातन पद्धति हो, जसले जस्तो तरिकाले मानेको छ त्यो मान्नु पाउनुपर्छ। तर एउटा राष्ट्रिय जनावरको रूपमा मानेको हिन्दू धर्मावलम्बी अहिले के भन्दाखेरि गाईले एउटा लक्ष्मीको रूपमा सम्मान गरेको त्यो आस्थामाथि प्रहार किन भन्ने कुराको प्रतिवाद हो। र पछि आएर चाहिँ आनन्द राईले पनि गल्ती भयो भनेर चाहिँ गाई धोएका पूजा गरेका फोटो पनि आए भने अर्काको धर्म अथवा माथि किन खेलबाड गर्ने, किन प्रहार गर्ने भन्ने सवालमा चाहिँ त्यहाँ विरोध भएको अवस्थामा उहाँले हामीले चाह्यो भने योभन्दा पनि बढ्ता हामीले युद्ध गर्न सक्छौँ, हामी लडाकु हो भन्ने कुराहरूले गर्दा त अभिव्यक्तिले जनतामा एउटा के भन्दा आक्रोश त जन्माउने काम भयो भन्ने मेरो विश्लेषण हो। हेर्नुहोस्,
महोदय, एउटा प्रश्न छ। आम नेपाली नागरिकलाई एउटा कुरा नेपालप्रति जिम्मेवारी दायित्वबोध कम देखिन सक्छ कि देखिन सक्यो कि किन भन्दाखेरि तपाईँको जसरी विदेशीहरूले, विदेशी शक्तिले नेपालमा चाहिँ सधैँ शासन गरेको देखियो, तर यदि नेपाली आम नागरिकहरू नै देशप्रति चाहिँ तपाईँको बलिदान, धर्म कर्म चाहिँ सम्झेर अगाडि बढ्ने भनेदेखि त तपाईँको यो राष्ट्रमा न इन्डियाले चाहिँ उ गर्थ्यो, एउटा चयन गर्थ्यो, न त अमेरिकाले चयन गर्थ्यो। यहाँ त तपाईँको विदेशी शक्ति आयो जहिले पनि। अहिले बालेन आयो, सबैले भन्छन् विदेशी सिआइएको ले बनाएको सरकार हो भनिरहेको छ।
अनि सबैमा चाहिँ के छ भन्दा अब अहिलेको चाहिँ यो सरकारलाई त बारबारा फाउन्डेसन CIA रबाट डिजाइन प्लानेट भएर चाहिँ बनाइएको भन्ने कुराहरू चाहिँ आए, यत्र तत्र छरबस्त कुराहरू पनि आए। अहिलेको चाहिँ विगतको जेनजी चाहिँ पुस्ताको आन्दोलनमा पनि के भन्दा ओभरट्याक, हाइजेक, अपहरणका कुराहरू पनि आए, नआएका
सयौँ दिनमा नेपाल सरकारले गरेको काममा सफल कि असफलता हो?
तर रहेको कुरो के त भन्दाखेरि जो जस्तो चाहिँ ट्याग लागे तापनि हाम्रो अहिलेसम्मको विचारमा अरूको म के भन्न चाहँदैन, बालेनले देश बेच्दैन, बालेनले राष्ट्रघात गर्दैन, उसले देशको धर्म संस्कृति परम्परा सबैलाई समेटेर जाने र भ्रष्टाचारलाई निर्मम भएर कार्य गरेर देशलाई बनाउने काममा बालेन लागेको अवस्था पक्कै पनि हो। अहिले नि हामीले हर्ष तर
त्यसो हो भने सामान्य प्रधानमन्त्री बालेन शाहज्यूलाई काम गर्न नदिने चाहिँ को हो त?
होइन, काम गर्न नदिने के छ पार्टीभित्र पनि खिचलो भएको अवस्था छ। तपाईँको त पाँच सातवटा मन्त्रीहरूले चाहिँ असक्षमता जाहेर गरेको अवस्था छ। कुनै मन्त्रीले आफ्नै तालमालले चाहिँ अब भनौँ त भनौँ उद्योग वाणिज्य मन्त्रीको चाहिँ कुराहरू पनि आए। अब अर्को कुरो के
देश खरानी भएर आएको सरकारले देशलाई अझ विकास गर्नुपर्छ कि पर्दैन भन्ने कुरो यहाँ।
त्यो हुनाले के भन्दाखेरि विकास गर्नको लागि त वातावरण तयार गरिदिनु पर्यो, जनताले पनि समर्थन गरिदिनु पर्यो। आज चाहिँ विदेशीको आडमा केही चाहिँ सत्ता शक्ति नपाएर
सम्माननीय प्रधानमन्त्री बालेन शाहले यदि असक्षम मन्त्रीहरूलाई चाहिँ तत्कालै निष्कासन गरेर अरूलाई पनि त ल्याउन सक्नुहुन्छ नि।
होइन, हामीले त चाहेको के भन्दा स्वर्णिम वाग्ले गलत छन्, प्रमाणले घेर्छ भने उनलाई यथास्थितिमा राख्न आवश्यक छैन। You have to correction, you have to resign भन्ने कुराहरू भने हो। तथापि यसको चाहिँ अब के भन्दा रवि लामिछाने सबै पार्टी सभापति र स्वर्णिम वाग्ले या त गुट र फुट जस्तो देखियो क्या। अब घरै यिनीहरूले मिलाउन सकेका छैनन् भने देश के बनाउला त भन्ने प्रश्न जन्मियो। र बालेन्द्रलाई काम गर्न दिने वातावरण बन्यो भने जस्तो 100 दिनमा अब भनौँ उनले चाहिँ के भन्दा यिनीहरूले पहिला के चाहेको थियो भन्दा सुकुम्बासी हुकुमबासीलाई हटाएर सुकुम्बासीको नाममा अब यही आन्दोलनबाट चाहिँ यो सरकारलाई चाहिँ हामीले चाहिँ परास्त गर्छौँ भन्ने मेन्टालिटी थियो। त्योबाट यिनीहरूले के भन्दा 35-40 वर्षसम्म लाल पूर्जा दिन नसकेको, जग्गा दिन नसकेका सुकुम्बासीलाई यो सरकारले प्रारम्भ गर्यो, दिइरहेको छ। यो त स्वागतयोग्य कदम पनि हो नि त।
आम नेपाली जनताहरू यो सरकारदेखि निराशातिर जाँदैछ।
यसो निराशा कस्तो छ? निराशा काम गर्न तपाईँको के छ भन्दाखेरि 35-40 वर्षसम्म यिनीहरूले भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार, आफन्तवादी सरकार, ठेकदारी सरकार, विदेशी परस्त सरकार चलाएर तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गराएर चाहिँ युवालाई समेत बेचेर राष्ट्रलाई चाहिँ के भन्दा ग्रे लिस्टमा पारेर यस्तो देशको चाहिँ हविगति बनाएको अवस्थामा यो फोहोरलाई सम्हाल्नको लागि 2-3 महिनामा त काफी हुँदैन। तथापि चाहिँ के भन्दा यिनीहरूको विगत र अहिलेको लागि हामीले तुलनात्मक चाहिँ विकास र तुलनात्मक राजनीतिक अध्ययन गर्दा बालेन्द्र शाहले केही गर्न चाहेका त कुराहरू धेरै आएका छन् नि तपाईँको।
जस्तो यही सरकारले जनतालाई 100 दिनको एउटा म्यान्डेट दिएको थियो, कति प्रतिशत चाहिँ पुरा भयो त?
अनि यसमा दुई तिनवटा कुराहरू के छ भन्दा जे जस्तो भए तापनि तपाईँको चाहिँ के भन्दाखेरि भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने क्रममा सख्त रूपमा अगाडि बढेको अवस्था भए तापनि केही भ्रष्टाचारीलाई पक्राउ गरे तापनि अदालतबाट प्रमाणको अभावमा छोडेको अवस्था छ, जमर्को त गरेको अवस्था छ। सरकार नै के भन्दा न्यायाधीश त होइन, सरकार त अनुसन्धान अधिकृत होइन, सरकारका विङ्सहरूले के भन्दा गर्नुपर्ने कुरा हो भने चाहिँ के भन्दा उसले चाहिँ हात हालेको कुरा तपाईँको चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जस्ता व्यक्तिहरूलाई, गृहमन्त्री जस्ता, अर्थमन्त्री जस्ता व्यक्तिहरूलाई कानुनी कटघरामा ल्याएर चाहिँ अनुसन्धान गर्ने पाटो चाहिँ यो not a joke. हेर्नुहोस्, यो त एउटा इतिहास हिस्ट्रिकल चाहिँ के भन्दा एउटा एभिडेन्स, हिस्ट्रिकल एउटा चाहिँ के भन्दा मेमोरीको रूपमा जान्छ। हेर्नु, तथापि चाहिँ के भन्दा प्रमाणको अभावमा अथवा चाहिँ वस्तुनिष्ठ आधारका कुराहरू र न्याय सम्पादन गर्ने न्यायमूर्तिको चाहिँ विवेकका कुराहरू पनि त्यसमा देखिएको अवस्था छ। अहिले चाहिँ के त भन्दा बालेन्द्र शाहको चाहिँ के छ भन्दा सल्लाहकार, एउटा चाणक्य कूटनीतिज्ञ पनि भएन, सल्लाहकारहरूले के भन्दाखेरि तपाईँको चाहिँ बालेनलाई साथ समर्थन र चाहिँ समयोचित चाहिँ के भन्दा सल्लाह नदिएको अवस्था पनि छ।
म र हजुरले सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई चाहिँ समर्थन गरेर आज कुरा गर्दै हुनुहुन्छ। हामी पेसाले पत्रकार हो, त्यसो भएको कारणले हामीले आम जनता र राष्ट्रको विषयमै धेरै प्रश्नहरू उठाउने गर्छौँ। जसरी अहिले बालेन शाहज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि गर्नुपर्ने कामहरू त धेरै थियो नि त,
ए तपाईँ के भन्नुहोस् भन्दा अब चाहिँ एकै रातमा चाहिँ
जनतालाई ठुलो सपना बाँडेका थिए नि त।
सपना कुनै पनि काम गर्न डिजाइन, ए बाबा एउटा बच्चा जन्माउनु त 9 महिना लाग्छ।
अब फेरि पनि पुरानै पार्टी जस्तो 35-40 वर्ष उहाँले त्यो पुरानो पार्टीले यो गरेको थियो, अब बालेनहरू चाहिँ 2-4 महिना भयो भनेर अब जनताले मान्छ त?
ए बाबा कुनै पनि के भन्दा तपाईँले कुनै रोड बनाउन चाहनुहुन्छ भने त कम्तीमा 1 वर्ष 6 महिना त लाग्छ नि, 2 महिना त बन्दैन नि त। तपाईँ के भन्दा एउटा स्ट्रक्चर बनाउनको लागि, जग हाल्नको लागि यो जगको प्रारम्भ त राम्रो छ, तथापि चाहिँ बालेन्द्र शाहले आफ्नै पार्टीबाट शिक्षा स्वास्थ्यमा कर बढाएर जुन खालको पार्टीबाटै नै उनलाई असहयोग प्राप्त भएको अवस्था छ नि त। घरै चाहिँ सम्हाल्न सकिएको छैन, घरकै सदस्य असन्तुष्टि छन् भने बाहिरकोले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ धमिलो पानीमा माछा मार्ने त स्वाभाविकै हो।
सम्माननीय के त यो त सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई असफल बनाउनलाई खेलेको एउटा खेल हो।
होइन यो त्यो होइन 2000% खेलेको डिजाइन हेर्नुहोस् होइन। यहाँ के छ भन्दाखेरि अब यहाँ अभिष्ट प्राप्त गर्नको लागि चाहिँ यो विदेशी चाहिँ चलखेल बढेको छ। यो नेपालमा तपाईँ भन्नुहुन्छ भने अब विदेशी राजदूत सक्रिय छ नेपालको राजनीतिमा हेर्नुहोस्। अहिलेकै चाहिँ मुभमेन्टमा चाहिँ ब्रिटेन बेलायती बेलायतको चासो छ हेर्नुहोस् है। अब त्यसमा चाहिँ भारतको चासो छ, रको चासो छ।
बाहिरीबाट आम जनताले हेर्दाखेरि सम्मानीय बालेन शाह प्रधानमन्त्रीज्यू र पार्टी सभापति माननीय रवि लामिछानेज्यू त कुम जोडेर हिँड्नुहुन्छ, हामी छुट्दैनौँ, तपाईँलाई मेरो समर्थन छ भन्नुहुन्छ। के यो जनताप्रति एउटा चाहिँ
होइन, यस्तो यो के भन्दा उहाँ चाहिँ पार्टी सभापतिको योगदान र चाहिँ एउटा समर्पणप्रति हामीले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ क्वेसन राख्न खोजेको चाहिँ होइन, तर देखाउने दाँत र खाने दाँत भिन्नता भयो क्या।
फरक हो?
त्यो सत्य बोल्नु होला। रविजीले पनि के त भन्दा अहिले आएर चाहिँ अब
महोदय, हजुरले त रविलाई नजिकबाट चिन्नुहुन्छ नि।
जनविरोध हुनसक्छ भनेर अब चिने पनि नचिने पनि अब त्यो कुरा चिन्नु जान्नु भन्दा पनि उनले गरेका व्यवहार परिस्थिति राष्ट्रप्रति दिएका योगदानलाई हामीले विश्लेषण गर्ने, यो व्यक्तिवादीले आफ्नो चिन्जानको आवश्यकता कुनै पनि
माननीय गृहमन्त्रीज्यूले केही दिन अगाडि मात्रै उहाँको आफ्नै सोसियल मिडियामा प्रयोग गरेर लेख्नु भएको थियो, यदि मेरो पद कसैले लिनु चाहनुहुन्छ भने आउनुहोस्, म छोडिदिन्छु भनेर लेख्नु भएको थियो। के साँच्चीकै उहाँले यो उठाउनु भएको हो त?
होइन। अहिले पनि बालेन्द्र शाहजीले चाहिँ अब के भन्नुभएको छ भने त म यदि मैले चाहिँ राजीनामा दिएर देश बन्छ भने राजीनामा तयार छु भने यी चाहिँ काइते कुरा हो क्या।
महोदय, मैले कुरा गरेको माननीय गृहमन्त्री सुदन गुरुङको।
दुईटैले कुरा त्यही आएको छ। Not only चाहिँ होम मिनिस्ट्री, सुदन गुरुङले पनि भनाइ त्यही। बालेन्द्र तपाईँले चाहिँ प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री तपाईँ जवाबदेही भएर चाहिँ कर्तव्य बोध गरेर अगाडि किन बन्नु नसक्ने? र देशमा अराजकता हुन्छ, चाहिँ सुरक्षा संयन्त्रले कन्ट्रोल गर्न सक्दैन, सैनिक शासन लगाउनुहोस्, तानाशाही बन्नुहोस् न त्यो देशको विकासको लागि, सुरक्षाको लागि, जनधनको सुरक्षाको लागि तानाशाही पनि बन्नुपर्ने आवश्यकता छ डेमोक्रेसीमा। तथापि चाहिँ के त भन्दाखेरि अब यो अब त यहाँ चाहिँ तराई जलिरहेको छ, यहाँ सर्वदलीय मिटिङले अर्थ हुन्छ, यहाँ नौवटा दलहरू चाहिँ यो सरकारको विरुद्धमा छन्, तिनीहरूले त्यहाँ सहयोग गर्छन्। गर्नुपर्ने के हो? फिल्डमा जानु परेन, घटनास्थलमा जानु परेन, ती पीडितहरूको चाहिँ बल्लपट्टि लाउनु परेन, क्षतिपूर्ति दिनु परेन, भौतिक चाहिँ जहाँ घर जलेका छन् त्यसलाई व्यवस्थापन गर्नु परेन, जो घाइते भएका छन् उनीहरू उपचार गर्नु परेन। त्यो मात्र चाहिँ फिल्डमा फिल्ड एक्सन ओरिएन्टेड रूपमा जाने कि चाहिँ काठमाडौँको चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीको कार्यालयमा सर्वदलीय मिटिङ बोलाएर ताली बजाउने, जति ताली बजाउन आएका छन् ती तपाईँको विरोधीहरू खै बुझेको। त्यो उनीहरूले भन्न खोजेको कुरो के त भन्दाखेरि यसरी प्रशासन चल्दैन। प्रशासन करुणा पनि हुनुपर्छ, निर्मम पनि हुनुपर्छ र चाहिँ तानाशाही पनि गर्नुपर्छ, समयअनुसार चल्नुपर्छ।
यसरी नै देश पटक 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 यसरी नै देशमा आगो लागिराख्ने, आन्दोलन भइराख्ने, देशमा अशान्ति भइराख्ने भने विकास चाहिँ कहिले हुने त?
हेर्नुहोस्, अब विकास
आम नेपाली जनताले शिक्षा, स्वास्थ्य, रोजगारमा एकदम जोड मागेको छ नेपाल सरकारलाई।
के विकासको कुरा गर्नुहुन्छ? आज तपाईँको चाहिँ माओवादी जनयुद्ध गरे, प्रचण्डले आफ्नो एउटा परिवार चाहिँ के भन्दाखेरि व्यवस्थापन गर्नुको लागि 17,000 मान्छे मारे, देशको चाहिँ 100 वर्ष चाहिँ धकेले। अहिलेको जेनजी पुस्ताको आन्दोलनबाट चाहिँ अझै 100 वर्ष चाहिँ धकेलेर सिंहदरबार र चाहिँ सर्वोच्च जस्ता चाहिँ भौतिक संरचना नष्ट भयो।
महोदय, फेरि पनि अहिलेको सरकारलाई पनि हामीले माओवादी, काङ्ग्रेस, एमाले, राप्रपासँगै जोड्ने कि अहिलेको अलग नयाँ पुस्ताको सरकार उहाँहरूले विकास गर्छ, जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारमा चाहिँ विश्वस्तसँगले चाहिँ वातावरण मिलाउँछ भनेर हामीले अगाडि बढाउने।
त्यो हुनाले होइन मिलाउँछ भनेर आशा त गर्नु पऱ्यो नि। तपाईँको चाहिँ बालेन्द्र शाहको सरकार गरेर कुन सरकार आउँछ? त्यो प्रचण्ड प्रधानमन्त्री बनाउने, त्यो केपी शर्माले बनाउने कि चाहिँ माधव कुमार नेपाल बनाउने, कसलाई बनाउने? ए बाबा, यहाँ त कुनै विकल्पै छैन त।
महोदय, प्रधानमन्त्री बन्ने कमी छैन। माननीय हर्क साम्पाङज्यूले पनि पटक पटक भन्नुभएको छ, म प्रधानमन्त्री बन्छु नेपालको, म गर्न सक्छु विकास, श्रमबाटै देश बनाउँछु भनेर भनिराख्नु भएको छ त।
अरे उहाँ प्रधानमन्त्री बन्नुहोस् त, बन्नुको त वातावरण चाहियो नि त। उहाँ हर्क साम्पाङ प्रधानमन्त्री नबन्नुहोस् भन्ने हाम्रो इच्छा होइन, बन्नुहोस् त के आधारमा बन्ने? आधार चाहियो नि त। कि कार्यकारी प्रधान मध्यावधिमा जानु पऱ्यो, चुनावमा जानु पऱ्यो, जनताले मेन्डेट दिनु पऱ्यो, दुई तिनवटा सिट पाएर प्रधानमन्त्री बन्छु भनेको त के भन्दा दिवा सपना हो नि त। त्यसरी बुझ्नु पऱ्यो नि त। प्रधानमन्त्री अब के आधारमा बन्ने? बेस सिट, बेस खै, बहुमत खै, जनमत खै, त्यसरी चाहिँ प्रधानमन्त्री म बन्छु, मलाई देश सक्दैन भन्ने कुरा हो भने त्यसको त एउटा राजनीतिक धरातल छ, राजनीतिक एउटा प्रक्रिया छ, विधान सिस्टम छ, जनमत छ, मत मतान्तरका कुरा छन् भने हावा बना चाहिँ प्रधानमन्त्री बन्छु भनेर त्यो खालको कसले पत्याइदिनु पर्ने, कसले उहाँलाई प्रधानमन्त्री बनाइदिनु पर्ने? प्रधानमन्त्री बन्नु त हैसियत चाहियो नि मान्छेले। तपाईँको चाहिँ अब 182वटा सिट ल्याएको चाहिँ सरकार त अब डगमगाइरहेको छ, अब दुई तिनवटा सिट ल्याएर चाहिँ प्रधानमन्त्री बन्छु भनेर उहाँले भन्ने चाहिँ एउटा दिवा सपना होइन। तपाईँ आफै भन्नुहोस् न, हामीलाई त के भन्दा देश बनाउनु हर्क साम्पै प्रधानमन्त्री बनाउनु देश बन्छ भने लेटेप टु चाहिँ वाज, लेटेप टु चाहिँ support, no problem for that, but also where is the सपोर्ट बाई the people भन्ने कुरा आउँछ नि त। त्यो मैले भन्न खोजेको कुरो के भन्दा हाम्रो कसैको कटाक्ष छैन, सबै सम्मान। तर अहिलेको परिस्थितिमा देश जलाउने कि यो चाहिँ यो सामाजिक शान्ति कायम गर्ने, धार्मिक सहिष्णुता कायम गर्ने, आज धर्मको नाममा लडाएर जनतालाई किन मार्ने, कसको स्वार्थले जनता मर्ने?
महोदय, जेनजी आन्दोलनमा मात्रै खरबौँ रुपियाँ देशको ढुकुटी जलेर नष्ट भए, स्रोत साधन जले, त्यसमा हाम्रो नीति नियम रणनीतिहरू कूटनीतिकहरू डढे, खरानी भए। फेरि पनि अहिले सुनसरीमा आगजनी आन्दोलन भइरहेको अवस्था छ। अब देशको शासक र आम नेपाली नागरिकले के चाहिँ सोच्नुपर्छ, के चाहिँ हामीले चाहिँ
होइन, मूलत हामी कस्तो भेडा हौँ भने म भन्छु कि हामी धर्मसँग चाहिँ धर्म चाहिँ सबै सम्मान छ। हेर्नुहोस्, किसी को कुछ नहीं मिलता तेरे अता के बगैर, खुदा भी कुछ नहीं देता तेरे रजा के बगैर, हमारे दस्त तलब में तुम्हारा हाथ रहे खुदा, खुदा के घर में भी तुम्हारा साथ रहे।
देश बचाउने धर्म, देश बचाउने धर्म,
धर्मलाई राजनीतिमा गाँस्ने होइन, आफ्नो धर्म स्वतन्त्र तरिकाले मनाउन पाउनुपर्छ, धर्मको रक्षा सबैले गर्नुपर्छ।
देश बचाउने धर्म, देश बनाउने धर्म।
अब चाहिँ अहिले देश बचाउने, देशलाई बनाउने, धर्मलाई मान्ने कि एक अर्को धर्मलाई आड लिएर धार्मिक द्वन्द्व बनाएर धर्मलाई राजनीतिमा घुसाएर देशलाई खरानी बनाउने, अहम प्रश्न यो हो नि त। तपाईँको आज जनता मरेका छन्, आज विगतमा चाहिँ कतिजना मरे, कति 2007 सालदेखि अहिले आएर हेर्ने भने अनगिन्ती चाहिँ जनताका छोराहरू मरे। सत्ता, शक्ति, पावर, मोज मस्ती, ताम झाम, देशको भ्रष्टाचार लुट्ने काम कसले गर्यो? ती मरेका चाहिँ के भन्दाखेरि ती चाहिँ परिवारहरूले राहत पाएका छन्, शिक्षा, घाँस बाँसका उसको सुरक्षा छैन। हामी यिनीहरूलाई किन मरिदिने, यिनीहरूलाई किन ज्यान दिइदिने? यो कुरा त हामीले बुझ्नु पऱ्यो नि। कहिले यिनीहरूको गोठाला र मलामी हुने, कहिले अन्धभक्त हुने, कहिले चाहिँ के भने एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीका दास हुने। हामी नेपाली किन नभन्ने? नेपाली बचाउनु छ भने आज विदेशीको डिजाइनमा आज देश चलिरहेको छ भने रमिता हेर्ने हरेक नेपालीको जवाबदेहिता हो कि होइन? किन कसको लागि तपाईँको आन्दोलन गर्दै, कसको लागि तपाईँ लड्दै हुनुहुन्छ? तपाईँले प्राप्ति के गर्नुभयो? आज दुईजना युवक तिनजना मरिसके, उनले के पाउने हुन्? सरकारले एउटा शहीद घोषणा गरिदेला, 2-4 लाख पैसा देला, एउटा स्वरोजगार देला, अब जीवन त पुनर्जीवित गर्न सक्दैन भने अब चाहिँ के भन्दा यस्ता धर्मका नाममा कुनै स्वार्थी तत्त्वहरूले, स्वदेशी विदेशी तत्त्वहरूले नेतृत्व लिनको लागि सरकारलाई घोडा टेउनुलाई हामीलाई प्रयोग गरेका छ, हाम्रो सन्तानलाई मारेको छ भने यिनको लागि जिन्दाबाद मुर्दाबाद गरेर घर जलाउने, जातीय विभेद गराउने, हिमाल पहाड तराईमा बसेका चाहिँ नेपाली मनलाई विभाजित गराउने नेपाली मुसलमान राष्ट्रवादी छन्। आज हिन्दू भनेको चाहिँ हिन्दू र मुसलमान मानेको छ। अब यसमा राजाको पनि के भन्दा के अरे राजावादीहरूको पनि यहाँ भनौँ ट्याग लागेको अवस्था छ। भने कस्तो खालको राजनीति हो, कस्तो खालको दुर्नीति हो? यसरी के देश बन्छ, के यसरी देश सुरक्षित हुन्छ? हरेक जिम्मेवार नागरिकले आफ्नो आत्मसमीक्षा गर्नुपर्छ कि पर्दैन? यस्ता आन्दोलनबाट आफू ब्याक हुनुपर्छ कि पर्दैन? जो गल्ती छ हामीलाई चाहिँ के भन्दाखेरि गलत डिरेक्सन दिएर चाहिँ युद्धमा होमिन लाग्छ, त्यसलाई कारवाही गर्ने कि नगर्ने, अहम प्रश्न हो नि त यो।
अब तपाईँले भने जस्तै अहिले केही नेपाली जनताको आकलन छ, इन्डिया भारत छिमेकी राष्ट्रले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने लबिङ गरे सँगसँगै यहाँ धेरैको धारणा छ कि अब आकलन गरिरहेका छन् कि रवि लामिछाने भावी प्रधानमन्त्री हो त।
अनि भए स्वागत छ। हामीले उहाँलाई त सुरुदेखि नै रवि रवि भन्दै चाहिँ दुनियाँ हामीले पनि जेल उहाँकै चाहिँ खाएको अवस्था हो।
भयो हुन्छ भनेर भएन नि हजुर।
तर सुन्नुहोस् के भयो भन्दा तपाईँको मूल जड भनेको जब बालेन्द्र शाहले सदनमा चाहिने चाहिँ लिपुलेख, लिम्पिया, धुरा र कालोपानीको विषयमा तटस्थ भएर बोलिसकेपछि मोदीको टाउको दुखाइ भयो। बालेन चाहिँ मेरो अन्डरबाट आउँदैन, मैले चाहिँ आफ्नो अनुकूल नेपालमा शासन पद्धति चलाउन पाउँदैन, पहिलेका जस्ता नेतालाई दिल्लीमा ढोग्न लगाएर टिको लगाएर मैले प्रधानमन्त्री बनाउँथेँ, दबाबमा रबाबमा यो हुन सक्दैन। त्यसरी चाहिँ के भन्दा रविले चाहिँ मान सम्मान दिएर बालेनलाई किक आउट, रविलाई प्रधानमन्त्री गर्ने डिजाइनबाट अहिलेको जुन यो जुन आन्दोलन भइरहेछ, हामी चाहिँ प्रयोग भइरहेका छौँ। धर्मको नाममा चाहिँ के भन्दा आज तराई जलिरहेको छ, यो चाहिँ जलाउने काममा नै के भन्दा भारतीय डिजाइनबाट भएको अवस्था पनि हो। त्यो डिजाइनमा यहाँका प्रतिपक्ष बालेन्द्रसँग असन्तुष्ट भएका नेतृत्व, व्यक्तित्व, समूह सारा चाहिँ के चाहिँ मान्छेहरू के भन्दा एक कोर भएर लगाइएको अवस्था छ। यसरी चाहिँ हाम्रो सही मान हामीले नबेचौँ, सरकारलाई साथ दिउँ, एक वर्ष let wait, let watch गरौँ, तर धर्मको नाममा चाहिँ के भन्दा हामीले चाहिँ धर्मलाई सम्मान गरौँ, शान्ति कायम गरौँ, सहिष्णुता कायम गरौँ, मेलमिलापको नीति अपनाउँ, हामी पहिला नेपाली भएर बाँच्न सिकौँ भन्ने तपाईँको मिडियाद्वारा सम्पूर्ण नेपालीहरू तराईवासी चाहिँ सम्मानित जन्म म अपिल र अनुरोध गर्न चाहन्छु। यो राष्ट्रिय दायित्व पनि हो, हरेक नागरिकको जिम्मेवारी हो। हामी प्रयोगशाला नबनाउँ, एकपटक कम्तीमा एक वर्षको लागि बालेन्द्र सरकारको चाहिँ कामलाई वाचनसीमा गएर समर्थन गरौँ भन्ने सम्पूर्ण नेपालीहरू मेरो अपिल र अनुरोध रहिआएको छ। हेर्नुहोस्,
ल, जाँदा जाँदै हजुरको आज समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी,